ए थसुली, ए छोरी, म त्यो नेताकोमा गएको थिएँ कि तिमीहरू दुईजनामा को जेठी को कान्छी भनेर पत्ता लगाउनु लाग्यो, त्यसले पनि पत्तै लाएन।
अब पत्ता लगाउनु पर्दैन, मैले त्यसको घर छोडिसकेँ।
त्यसरी
तै बसोस् त्यसको कान्छीसँग। यहाँनिर म त रिसले के गरौँ के गरौँ भनेर माटो खन्दैछु। अब गरौँ काम गरौँ भने यो भित्र कसले दिँदैन, त्यही भएर माटो खन्दैछु। अब यहाँ भित्रभित्रै सुरु गरेर म डाइरेक्ट चाइना जान्छु।
त्यसरी कहाँ हुन्छ? त्यो हिम्मत हार हुन्छ त्यस्तो गर भने क्या, हिम्मत हार्नु हुँदैन। छोरी मान्छे भए पनि लडेर डटेर गरेर कसरी हुन्छ, लडेर खानुपर्छ क्या, हुँदैन त्यसो गर्नु।
छोराछोरी नभए पनि म उसैको मुख हेरेर 12 वर्षसम्म बसेँ, डेक नहल्लिकन।
चिन्ता नगर, लड्नुपर्छ क्या, लड्नुपर्छ।
कहिलेदेखि विदेश आएर पैसा पठाउँदो रहेछ, मलाई धोका दियो होला तिम्रो ज्वाइँले।
नरु नरु नरु, अब मिलाउनु पर्छ। अब लडेर चाहिँ ज्वाइँलाई लडेर चाहिँ खानु पर्यो नि त यहाँ। ए नि
जानु, म जान्न त्यसको घर।
जानुपर्छ नि, नगएर हुन्छ?
ल आमा, म हिँडेँ।
हिँड कि बस, मलाई के मतलब? एकपल्ट बिहा गरिसकेको मान्छेले आफैले कर्म गरेर खानुपर्छ। जहाँसुकै जा।
जा कि बस भने पनि म जान्छु नि। जाने बेलामा एकचोटि आफ्नी आमाको अनुहार हेरौँ भनेर मात्रै रोकिएकी।
सुक्क सुक्क नगर, तँलाई यत्रो सक्षम बनाइदिएकै हो। आफ्नो खुसीले बिहा गरेर गइस्, आफ्नो खुसीले छोडेर आइस्, अब आफ्नो खुसीले जे गर्न मन लाग्छ गर।
अरूको बाउआमाले चाहिँ आफ्नो छोराछोरीलाई जति गल्ती गरेर घर फिर्के भने पनि ढाकछोप गरेर झन् गतिलो केटा खोजेर बिहे गरिदिन्छ। आफ्नी आमा चाहिँ जहिले एउटै कुरा लिएर ल्याङ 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 गर्छिन्। मैले त पैसामा गल्ती गरेँ, गल्ती त सबैकोबाट भइहाल्छ नि। तिमीले पनि अहिले बुढेसकालमा गल्ती गरिरहेको छेउ त त्यो बोके साउसँग लागेर।
लु लु भइगयो, झोला बोकेर बाटो लगाइसकेको मान्छेलाई फर्काउन कुनै अर्थ छैन। गरी खान्छु भनेर चाहिँ आँट गरेर हिँडेको छिस्, गरेर खाएर देखा। जा जा।